सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। छत्रदेव गाउँपालिका एकात्मक राज्यबाट सङ्घीयतामा गइसकेपछि मुलुकको सङ्घीयतालाई साँच्चीकै अक्षरशः संविधानले दिएका अधिकारहरू कार्यान्वयन गर्ने क्रममा रचनात्मक क्रियाकलापमा अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ विगतका वर्षदेखि नै हामीले केही गतिविधिहरू अगाडि बढाउँदै गयौँ। कहीँ न कहीँ चिनाउनका लागि अगाडि बढ्ने क्रममा नेपालको इतिहासलाई हेर्ने हो भने राष्ट्रिय खेलका रूपमा घोषित भएका धेरै खेलहरूभन्दा क्रिकेट खेलबाट मुलुकले धेरै छलाङ मार्न सफल भएको छ। आज नेपालको इतिहासलाई हेर्ने हो भने विश्व समुदायमा क्रिकेटले पुर्याएको भूमिकाका कारणले नेपाललाई एउटै माला जस्तै उन्नका लागि, एकताको सूत्रमा गाम्नका लागि, खेलले भावनात्मक रूपमा एकता गराउनका लागि, मित्र राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्दै गर्दा नेपालको शिर उच्च हुने गरी क्रिकेट प्रतियोगिताले साँच्चीकै हाम्रो छवि अग्लो र उच्च बनाएर आज सगरमाथा जत्तिकै बन्नका लागि हामी सफल भएका छौँ। यही कुरालाई पछ्याउँदै छत्रदेव गाउँपालिकाले क्रिकेट प्रतियोगिताको आयोजना गर्नु उपयुक्त हुन्छ भन्ने ठानी आफ्नो नीति तथा कार्यक्रममा यो कुरालाई परिमनन गरेर राख्दै गर्दा हामीले छुट्याएको बजेट हाम्रो इच्छा र खेलाडीहरूको चाहनालाई पूर्ति गर्ने र यो समाजलाई अतिरिक्त क्रियाकलापबाट अगाडि बढाउने ध्येयका साथ अगाडि बढ्यौँ। आज तपाईँ जुन मैदानमा हुनुहुन्छ, मलाई लाग्छ यहाँ विद्यालय थियो, यहाँ ठुलो पहाड थियो, आज हामी समतल मैदानमा परिणत गरेका छौँ। यसको भोलिका दिनहरूमा स्तरोन्नति गर्ने कुरा मात्र छैन, छत्रदेवभित्र रहेका आठवटै वडामा खेलका लागि रचनात्मक ढङ्गबाट अगाडि बढाउनका लागि, भौतिक संरचनाहरू अगाडि बढाउनका लागि छत्रदेव गाउँपालिकाहरूले युवा मैत्रीका गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ आज छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 2 मा तपाईँ जानुभयो भने हामीले आधुनिक जिम हलको व्यवस्थापन गरेका छौँ। त्यसै गरी छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 4 मा जानुभयो भने तपाईँ आधुनिक खालको कभर हल निर्माण हुँदैछ। हामी खेलकुदलाई अगाडि बढाउने कुरालाई कहीँनिर पनि कन्जुसाइ नगरिकन गाउँपालिका अगाडि बढेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सहृदय व्यक्तित्वहरू आज रचनात्मक गतिविधिहरू अगाडि बढाउँदै गर्दा विकास निर्माणका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, सामाजिक विकासका कुराहरूलाई अगाडि बढाउने कुरामा गाउँपालिका मन वचन र कर्मले, मनसा वाचा र कर्मले अगाडि बढेको छ। यो अभियानलाई सफल पार्नका लागि यहाँका राजनीतिक दलहरू, यहाँका खेलाडी युवा साथीहरू, राष्ट्रिय कर्मचारीहरू र सम्पूर्ण महानुभावहरू, छत्रदेववासीहरू र अन्य देश विदेशबाट हामीलाई सहयोग पुर्याउने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो क्रिकेट खेल प्रतियोगिताको पूर्व सन्ध्यामा उद्घाटन सत्रमा तपाईँहरूको गरिमामय उपस्थितिका लागि सबै पद र तह र तख्तामा रहनुहुने सम्पूर्ण महानुभावप्रति गाउँपालिकाको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता जाहेर गर्दै प्रमुख अतिथिले समय व्यवस्थापन गर्नुभयो र जिल्ला समन्वयको उपप्रमुखले लामो म्यासेज पठाएर म कार्यक्रममा आउन सकिनँ, छत्रदेवको कार्यक्रममा आउँदै गर्दा धेरै कुराहरू सिक्न पाइन्थ्यो, त्यो अवसरबाट वञ्चित भएको कुरा सबैलाई जानकारी गराइदिनु भन्नुभएको छ। उहाँलाई समेत म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो उद्घाटन सत्रलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय क्रिकेट, जय छत्रदेव।